नमस्ते, म डेबी खत्री, लायन्स क्लब बुटवल सिटीको पास प्रेसिडेन्ट। यति बेला विश्वभरि नै महामारी रूपमा फैलिएको यो कोरोना भाइरस कोभिड-19ले एकदम विश्वभरि नै मानव जातिमा विकराल स्थिति कायम गरेको छ। त्यस कारणले गर्दाखेरि यो हामी लायन्स क्लबका साथीहरू we serve भन्ने उद्देश्यले हामी चाहिँ यो क्लबमा लागेका हौँ र जहाँ दुख्छ त्यहाँ पुग्छ भन्ने हाम्रो मेन उद्देश्य हो। र यति बेला हामी चाहिँ बुटवलदेखि लायन्स क्लब बुटवल सिटीका साथी कृष्ण जीसी र म डिबी खत्री सम्पूर्ण साथीहरू प्रतिनिधित्व गर्दै गुल्मी जिल्लाको विकट एरिया यो गुल्मी इस्मा गाउँपालिकामा हामी चाहिँ केही भयो भने यो गाडीमा राहत लिएर हामी चाहिँ त्यहाँ पुग्दैछौँ।
नमस्ते, म लायन्स बुटवल क्लब अफ बुटवल सिटीको चाहिँ डाइरेक्टर र यो चाहिँ राहत कार्यक्रमको चाहिँ संयोजक र हाम्रो चाहिँ पास्ट प्रेसिडेन्ट चाहिँ धरमवीर खत्री साथै हामी चाहिँ दुईजना आएछौँ। हाम्रो साथी क्लबको साथीहरूले जति चाहिँ माया गरेर र सबै चाहिँ सहयोग गरेर चाहिँ हामीलाई चाहिँ यत्रो जिम्मेवारी दिएर यहाँ पुर्याउनु भएको छ। र यो चाहिँ हामीले कुनै बिचमा चाहिँ कतै केही नहुने गरी यसलाई चाहिँ वितरण गर्नको लागि हामीले चाहिँ गाउँपालिकाको गापालाई चाहिँ हस्तान्तरण गरेका छौँ र गापाको प्रमुखहरू लगायत र वडा अध्यक्षहरूले यसलाई चाहिँ राम्ररी चाहिँ वितरण गर्नुहुनेछ भन्ने आशामा छौँ।
ठिकै छ, लायन्स क्लब बुटवल सिटीका साथीहरूको सहयोगार्थ स्वरूप हामी चाहिँ केही भए पनि यहाँका गरिब तथा अशक्त दैनिकी ज्याला गरेर गुजारा गर्नुहुने महानुभावहरूको लागि केही भए राहत, हामी राहत स्वरूप यो राहत चामल, त्यसै गरी तेल, त्यसै गरी नुनका पोकाहरू केही देखाउन सक्नुहुन्छ तपाईँले, यस्तो देखाइदिनु होला यतातिर। यो चाहिँ हामीले चाहिँ यो यहाँका गरिब असहाय तथा यहाँ गुल्मी जिल्लाको केही विकट क्षेत्र भनेर मानिन्छ चाहिन्छ, हेर्नु होला सबै साथीहरूले। र केही यसको संयोजक गर्नुहुने कि हाम्रा कृष्णबहादुर जीसी लायन्स क्लब बुटवल सिटीका सदस्य हुनुहुन्छ, डाइरेक्टर, केही भन्न चाहनुहुन्छ?
नमस्ते लायन्स मित्रहरू, हामी यो बुटवल सिटीको पूर्व अध्यक्ष धरमवीर खत्री सहित हामी यसमा गाउँपालिका वार्ड नम्बर 5 मा आएका छौँ। हामी यहाँ वडा अध्यक्ष कलानन्दजी सर, सदस्य नारायण पैयानी लगायत हाम्रो चाहिँ साथीहरूलाई हामीले यो सामान हस्तान्तरण गर्दैछौँ र लायन्सबाट उयो सर्व हामी सेवा गर्छौँ भन्ने भावना राखेर यसलाई चाहिँ सम्पूर्ण साथीहरूले अझै पनि यो मात्रै इस्मा गाउँपालिका नभएर आएर फेरि त्यस्तै अशक्त र असहाय ठाउँमा फेरि पनि हामी जाने जमर्को गर्नेछौँ।
हजुर
त्यसको लागि साथीहरूले सबैले चाहिँ गर्नुहोला।
यहाँहरू सबैलाई नमस्कार। यो लायन्स क्लब
हजुर, यता
ले आफ्नो चाहिँ अब रूपन्देहीदेखि उहाँहरू चाहिँ यो लकडाउनको समयमा पनि अनेक किसिमका चाहिँ व्यवधानहरू झेल्दै यो इस्मा गाउँपालिका वडा नम्बर 5 लाई एउटा विकट र अति विपन्न बस्तीहरू भएको नाताले यहाँहरूले चाहिँ वडा नम्बर 5 रोज्दै आफ्नो सामग्री चाहिँ वितरण गर्न केही चाहिँ लक्षित समूहहरूलाई खाद्यान्न वितरणका निम्ति यहाँ उपस्थित हुनुभएको थियो।
हजुर
तर चाहिँ एउटा सङ्घीय सरकारको अवधारणा अनुसार एकद्वार प्रणाली को लागू भएको हुँदा यो सामग्री गाउँपालिकालाई यहाँहरूले हस्तान्तरण गर्दै हुनुहुन्छ र हस्तान्तरण गरेर यहाँहरू फर्किसकेपछि पनि यो सामग्री यहाँहरूको उद्देश्य जुन उद्देश्य छ त्यही उद्देश्यका साथ वितरण हुनेछ र यो दुरुपयोग र यसलाई अनियमितता हुन हामी चाहिँ दिने छैनौँ। र यसरी यहाँहरूले यो सामग्री यो वितरण गर्न यहाँ आउनुभएकोमा यहाँहरूलाई यो वडा नम्बर 5 र अहिले चाहिँ गाउँपालिकाको अध्यक्षज्यू पनि यहाँ नभएको हुँदा उहाँको तर्फबाट पनि यो गाउँपालिकाको तर्फबाट यहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। र यहाँहरूको चाहिँ यो सहयोग आइन्दा पनि चाहिँ यस्तै किसिमका सहयोगहरू हुनेछन् भन्ने अपेक्षा राख्दै यहाँहरूलाई पुनः म धन्यवाद दिन चाहन्छु। हस्, धन्यवाद।
यहाँ सबैमा नमस्कार। म नारायण महत, इस्मा गाउँपालिकाको निमित्त प्रमुख प्रशासनिक अधिकृत।
हजुर,
Lions club Butwal city Lions
club Butwal city. हजुर
Butwal city Lions club of Butwal city
club, Lions club of Butwal सिटीले यस कोरोना भाइरस कोभिड-19ले विश्वव्यापी रूपमा महामारीको रूप लिइरहेको
हजुर,
तिमीले उ गरिदिनु
र जसको सङ्क्रमणको जोखिमको कारण सरकारले लकडाउन अथवा आवागमन निषेध गरेको र त्यो आवागमन निषेधको कारण विपन्न र दैनिक ज्यालदारी गरेर जीविकोपार्जन गरिरहेका परिवारहरूमा एकदम कठिन दिन आइरहेको यस्तो कठिन अवस्थालाई उहाँहरूले त्यसमाथि सम्बन्धित जीविकोपार्जन गर्न अप्ठ्यारो भइरहेका परिवारका लागि बुटोलदेखि ठुलो दुख मेहनतका साथमा ठुलो दानी मनका साथ लायन्स क्लब अफ बुटोल सिटीले यस हाम्रो इस्मा गाउँपालिकामा राहतको लागि चामल, तेल, दाल, नुन लगायत मास्क समेतको व्यवस्थाका साथ आइदिनु भएकोमा यहाँहरूप्रति धेरै धेरै आभार व्यक्त गर्दै आगामी दिनमा समेत यहाँहरूको यस्तै सहयोगको अपेक्षा राख्दै हार्दिक धन्यवाद ज्ञापन गर्दछु।
जुन पनि गर्नु।
अनि लायन्स क्लब अफ बुटोल सिटीले हर पल हर समय आज धेरै वर्षसम्म यसरी हामी मेलबोर्न जोनको सिद्धान्त अनुसार we serve भनेर हामी जसरी सेवा गर्छौँ र आफूले पाएको अवसरभन्दा हामीले भन्दा कम अवसर पाएको मान्छेहरूलाई पनि केही अवसर दिनुपर्छ भन्ने एउटा सिद्धान्तमा हिँडेका मान्छेहरू धेरै हुनुहुन्छ। यसमा चाहिँ धेरै क्लबको साथीहरू नभएर गैर संस्थाहरू, व्यक्तिगतहरू चाहिँ सहयोग गर्न चाहनु भने हाम्रो क्लबलाई पनि सम्पर्क गर्न सक्नुहुन्छ र अन्यत्र किसिमले पनि सहयोग गर्न सक्नुहुन्छ। यसको लागि चाहिँ तपाईँहरूले यो कोरोना महामारीको अवस्थालाई हेरेर धेरै सहयोग गरिदिनु हुन एकदमै अनुरोध गर्दछु। र हामीले यसरी सामान पठाउँदा चामल 35 कट्टा, तेल 4 कार्टुन अनि नुन 50 केजी, मसुरो 75 केजी र मास्क चाहिँ 200 पिस हामीले हस्तान्तरण गर्ने कार्यक्रममा छौँ।
सबैलाई थाहा छ यति बेला यो विश्वभरि नै महामारी रूपमा फैलिएको कोरोना भाइरसले गर्दाखेरि विश्व जगतमा नै एकदम विकराल स्थिति आएको छ। त्यस कारणले गर्दाखेरि हामी त राहत लिएर यो चाहिँ दूरदराज दुर्गम विकट एरियामा लकडाउनको अवस्थामा पनि हामी चाहिँ र केही भए पनि राहत होस् भन्ने उद्देश्यले गरिब तथा ज्यालादारी गर्ने, दैनिक ज्याला गर्ने गरिबहरूको लागि राहत लिएर जाँदैछौँ। तपाईँ पनि जुन ठाउँमा हुनुहुन्छ त्यो ठाउँबाट सहयोग गर्न सक्नुहुन्छ। यो ठाउँमा नभएर अरू ठाउँमा, अन्य ठाउँमा पनि सहयोग गर्न चाहनुहुन्छ। जुन ठाउँमा जसरी हुनुहुन्छ तपाईँले चाहिँ सहयोग गर्नुहोस् भन्ने कुरा हाम्रो चाहिँ आग्रह छ, तपाईँलाई अनुरोध छ। र लकडाउनमा बसेर आफू पनि बचाउँ र अरूलाई पनि बचाउँ भन्ने हाम्रो चाहिँ अनुरोध छ।
अहिले पछिल्लो समय विश्वभरि फैलिएको यो महामारीका कारण यो अहिले सबै विश्व जो
हजुर,
कार्यकारी उहाँ हो
महामारीले ग्रस्त छ र त्यसै अवस्थामा नेपाल सरकारले जुन गरेको लकडाउन पछि नेपाली जनतामा सबैमा ठुलो डर त्रास त फैलिएकै छ। त्यसमा पनि नेपाली जनता आफ्नो घरमा एक छाक खाना नपाउने अवस्थामा छन्। दिनदिनै ज्यालादारी गरेर बेलुकी खाने व्यक्तिहरूका लागि नेपाल जस्तो मुलुकमा धेरै कठिनाई छ र धेरै गरिबी भएका कारणले गर्दा यो लकडाउनको अवस्थामा दिनभरि काम गर्ने र बेलुकी खाना छाक टार्ने जस्ता उमा सरकारले ल्याएको जुन राहत वितरण कार्यक्रम छ, सँगसँगै हाम्रो बुटोल लायन्स कल्ब बुटोल सिटीबाट जसरी गुल्मी जिल्लाको 2 नम्बर क्षेत्रको इस्मा गाउँपालिकामा हाम्रो लायन्स क्लबका
बुटोल सिटी
म डिबी खत्री,
डिबी खत्री अध्यक्ष हुनुहुन्छ र पूर्व अध्यक्ष र लायन्स क्लबकै
पूर्व
कृष्णबहादुर जोशी डाइरेक्टर।
कृष्णबहादुर जीसी डाइरेक्टर हुनुहुन्छ। उहाँले आफ्नो स्वतःस्फूर्त अरू गाउँपालिकाभन्दा आफ्नै गाउँपालिकामा आफ्नै वार्डमा केही राहतका सामग्रीहरू लगेर जाँदा हामी त्यहाँको जनताले राहत पाउने थियौँ, केही सुविधा पाउँछ भनेर उहाँले यो लकडाउनको बेलामा पनि बुटोलदेखि यहाँ आइदिनु भयो र हाम्रो इस्मा गाउँपालिकालाई यसरी हस्तान्तरण गर्नुभयो। उहाँहरूलाई हामी धेरै मुरीमुरी धन्यवाद दिन चाहन्छौँ र यस्ता कामहरू, यस्ता उदाहरणीय कामहरू उहाँहरूबाट क्लबदेखि यसरी गर्नुमा हामी गौरव ठान्दछौँ र यस्ता अरू विपद आउँदा र अरू अप्ठ्यारा पर्दा पनि उहाँहरूले सहयोग गर्नुहुनेछ भन्दै उहाँहरूलाई फेरि म धन्यवाद दिन चाहन्छु। हस् त नमस्कार। उहाँ कार्यकारी।
धन्यवाद।
त्यसै गरी यो विश्वभरि नै महामारी रूपमा फैलिरहेको कोरोना भाइरसले कोभिड-19ले एकदम विश्वभरि नै मानव जगतमा एकदमै आक्रान्त भइरहेको छ। यस असहज परिस्थितिमा सम्पूर्ण महानुभावहरू यो लकडाउनको स्थितिमा क्वारेन्टाइन, सेल्फ क्वारेन्टाइन बसिरहनु छ। त्यस्तो बस्दाखेरि कति असहज भयो होला, सबैलाई असहज भएको छ। असहज हुँदाहुँदै पनि कसैलाई दैनिकी गुजारा पनि गाह्रो भएको अवस्थामा हामी चाहिँ केही भए पनि राहत स्वरूप यो लायन्स क्लब बुटोल सिटीका साथीहरूको सहयोगार्थ यो स्वरूप हामी चाहिँ यो इस्मा गाउँपालिकामा यतिखेर आएका छौँ। र यहाँ केही भए राहत दिने हामी जमर्को गरेका छौँ। यहाँका वडा अध्यक्ष हुनुहुन्छ, त्यसै गरी गाउँपालिका अध्यक्ष हुनुहुन्छ र सम्पूर्ण महानुभावहरूलाई यो असहज स्थितिमा पनि लकडाउन बसिरहनु छ, उहाँलाई धन्यवाद दिन चाहन्छु। ल यसरी देखाइदिनु होला। हामी चाहिँ यो सानो स्वरूप मलम मात्र लगाउने कोसिस गरेको, यो चाहिँ केही ठुलो राहत होइन। लायन्स क्लब, लायन्स भन्ने बित्तिकै तपाईँ चाहिँ जहाँ दुख्छ त्यहाँ पुग्छ भन्ने हाम्रो मूल उद्देश्य हो। लायन्स क्लबको मूल उद्देश्य भनेको we serve, हामी सेवा गर्छौँ भन्ने मूल उद्देश्यका साथ हामी चाहिँ लायन्समा लागेका हौँ। र यति दुःख पर्दा पनि केही गर्न सक्यौँ।
ए बाँड्दा
हामी असहज स्थितिमा पनि हामी चाहिँ यति सहयोग गर्न सक्यौँ, यसको लागि हामी पनि खुसी छौँ। र यहाँ भएका अरू पनि हामी चाहिँ सेवाका हातहरू अगाडि बढाउँछ भन्ने कुरा भन्न चाहन्छौँ। अन्त्यमा म यो चाहिँ हामी जुन सहयोग लिएर हामी चाहिँ यो अहिले सरकारले अपनाएको एकद्वार प्रणाली छ, त्यस कारणले हामी चाहिँ यो गाविसमा नै लगेर यो चाहिँ राहत वितरण गर्दैछौँ र गाविसका प्रमुखहरूले र वडा अध्यक्षहरूले यो चाहिँ सही ठाउँमा लगेर यो सदुपयोग गर्नुहुन्छ। सही गरिबहरूको पहिचान गरेर जो गरिब छन् तिनीहरूले नै पाउनेछन् भन्ने हाम्रो चाहिँ आशा लिएका छौँ र यो हुनेछ भन्ने हाम्रो चाहिँ भरपूर विश्वास छ।